नक्कली भुटानी शरणार्थी प्रकरणमा शुक्रबार पूर्व गृहमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाका पुत्र प्रतीक थापा पक्राउ परे। लगत्तै शनिबार बेचन झा पनि पक्राउ परेका छन्। उनीहरू दुवै फरार अभियुक्त हुन्। मुद्दा चलेपछि लामो समय सेलाएको यस प्रकरण थप दुई अभियुक्त पक्राउ परेपछि यो प्रकरणले फेरि तरङ्ग पैदा गरेको छ। तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठको पालामा फाइल खुलिएको यस प्रकरणमा प्रमुख दलका नेताहरूसहित उच्च तहका प्रशासकहरू नै हिरासतमा पुगे। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोपबहादुर रायमाझी लगायत केही प्रशासक र बिचौलियालाई हिरासतमा पुर्याएको यस प्रकरणमा केही भने अझै फरार छन्, केहीलाई धरौटीमा छाडिएको छ। उच्च तहका नेताहरू नै एकपछि अर्को गरी तानिएपछि राजनीतिक सौदाबाजीका लागि मुद्दा नै कमजोर बनाउन खोजिएको आरोप पनि लागेको थियो। यस प्रकरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणा लगायतको पनि नाम जोडिएको थियो। उनीहरूमाथि अनुसन्धान नै भएन। मुद्दा दर्तापछि पनि लामो समयसम्म सेलाएको यस प्रकरणमा थप दुईजना पक्राउ परेपछि भने नयाँ तरङ्ग आएको छ। ठुला भ्रष्टाचार मुद्दाले अनुसन्धानकै क्रममा बाटो मोड्नु राजनीतिक शक्ति र पहुँचकै कारण भएको विश्लेषकको बुझाइ छ।
नेपालमा परिवारले पावरको बडो मिसयुज गरेर आफ्नो परिवार पनि ध्वस्त पारेको छ, पावरको पनि मिसयुज गरेर पार्टीलाई पनि बदनाम गराएको छ। यो चाहिँ अहिले पनि देखिरहेको छ। आज तपाईँले अघि भन्नुभएको बालेन के अरे रामबहादुर थापाको छोरोको नाममा भएको होला, हिजो काङ्ग्रेसको नाममा पनि थुप्रै कुराहरू यस्तो भएको छ। त्यसै कारणले गर्दा यो आम चरित्र जस्तो हुन थालिरहेछ। अपवादहरू त छन् यसमा, कैयन अपवादहरू छन्, तर अब अपवाद अपवादै हो। तर इन जेनरल चाहिँ बाउ चाहिँ या परिवारको चाहिँ कोही चाहिँ सत्तामा छ भने त्यसको दुरुपयोग गर्नको लागि चाहिँ प्रशस्तै चाहिँ नेपालमा चाहिँ त्योबाट चाहिँ त्यो लोभबाट चाहिँ बाँचेको चाहिँ धेरै कम हुन्छ।
यस प्रकरणमा पनि फरार हुनेमध्ये पूर्व गृहमन्त्री रामबहादुर थापा पुत्र प्रतीक थापा र बेचन झा अहिले प्रहरीको हिरासतमा पुगेका छन्। अन्य केही व्यक्तिहरू भने अझै पनि फरारको सूचीमा छन्। ती व्यक्तिहरू कारबाहीको दायरामा आउँछन् कि आउँदैनन् त्यो भने पर्खनुपर्ने विषय भयो। निष्क्रिय जस्तै देखिएको मुद्दामा थप प्रतिवादी पक्राउ परेपछि भने यसले सकारात्मक सन्देश प्रवाह गरेको छ। तथापि भुटानी शरणार्थी प्रकरण मात्रै होइन, सुन तस्करी प्रकरण, ललिता निवास जग्गा प्रकरण, बाँसबारी जग्गा प्रकरण लगायतका राजनीतिक दलका नेताहरू मुछिएका मुद्दा पनि अहिले निष्क्रिय अवस्थामा छन्। यी बाहेकका अरू ठुला भ्रष्टाचारका फाइल पनि खोल्ने भन्दै गृहमन्त्री रवि लामिछाने भाषणबाजी गरिरहेका छन्, तर खोलिएकै फाइल पनि बीचमै अलपत्र परेका छन्।
मलाई लागेको थियो फाइलहरू तयार छन्, गएर फटाफट सही गर्ने त हो नि, खोल्ने त हो नि भन्ने लागेको थियो। तर दुर्भाग्य, फाइल तयार भएका रहेनछन्। फाइल त तयार गर्नुपर्ने अवस्था सृजना भएको रहेछ। त्यसकारणले फाइल तयार गर्न समय लागेको मात्र हो। तयार गरिवरी खोल्नुपर्ने अवस्था भएको हुनाले समय केही लाग्न सक्छ। आफ्नो प्रतिबद्धताबाट दायाँ बायाँ कहिले पनि हुने छैन भन्ने कुरा फेरि पनि स्पष्ट पार्न चाहन्छु।
गिरिबन्धु टी स्टेटको जग्गा, बाल मन्दिरको जग्गा, टिकापुर जग्गा लगायतका विभिन्न प्रकरणहरू अहिले पनि सतहमै छन्, जसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक नेतृत्वकै संलग्नता देखिएको छ। क्यामेरामा नवीन भण्डारीका साथमा Narendra Mahatara, space 4K television, Kathmandu.